बगरको ढुङ्गा भन्दा ज्यादा यति बेला श्रमदाताहरूको उपस्थिति छ। ढुङ्गा कलेक्सन गर्ने काम गरिराख्नु भएको छ, कसैले तार जाली बुन्ने काम गरिराख्नु भएको छ, कसैले के गरिराख्नु भएको छ हरेक हरेक ठाउँमा। ल सम्पूर्ण दर्शक कलङ्गी अरे ल दर्शकबिन, यति बेला हामी पानमाराको यो झोलुङ्गे पुलमा आइसकेका छौँ भनेदेखि मेयर साहब पनि फाइनली आइस।
नमस्ते मेयर साहब, welcome to Panbari.
नमस्कार है, नमस्कार। ल ठिक छ, ल
बिल्कुल हामी वर्किङको लागि आइसकेका छौँ। तपाईँहरू सम्पूर्ण पानबारीवासीलाई यो लाइभ मार्फत चाहिँ काम गर्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ।
होइन, हाम्रो भाइले पनि देख्नु पर्यो। ए मान्छे,
ल जाउँ, ल हिँड्नुहोस् हिँड्नुहोस् यतातिर।
म त हिँड्दिनँ, म सानो आमाले बोक्यो अनि
तपाईँ नहिँड्ने, यहीँ बसिरहनु
पहिला उठिरहेको छु म त।
हाम्रो गार्ड। ल ल जाउँ, ए नानीहरू सबैजना आउँछ होला। आउनु यहाँ, आउनु, ठुलो ढुङ्गा
तिमी आउनु है,
आउनु आउनु, तपाईँ पनि त्यो ढुङ्गा बोक्नु आउनु।
बोकाउँछु, 50 केजीको ढुङ्गा बोकाउँछु, आउनु।
म त 25 थिएँ नि, म त
25को बोक्दा नि हुन्छ।
50को बोकाउँछु म एकैचोटि।
ल
50को नसक्दा 25।
यति बेला पानमारीमा आज बृहत रूपमा श्रमदान हुनेवाला छ।
दिदीबहिनीहरूलाई चाहिँ आजको श्रमदान चाहिँ धरान।
ल सम्पूर्ण दर्शक यति बेला पुल, ओहो ल मेला लागिसकिया रहेछ। दर्शकबिन, यति बेला महामेला लागिसकिया रहेछ यता, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। सेरा खोला यो डोजरलाई पनि हामी देख्दैछौँ माथि झोलङ्गे पुल। ओहो ल है साथीहरू, यति बेला हामी धरान 6 को यो माथिल्लो पानमारी सेरा खोलामा यति बेला हामी छौँ भनेदेखि आज यो सेरा खोलामा विशेष गरेर किसानको जुन कुलो छ, ठुलो कुलो, त्यो कुलोलाई बचाउनको निमित्त आज यहाँ बृहत रूपमा चाहिँ श्रमदान हुँदैछ। यो श्रमदानमा जुट्नको लागि यति बेला सयौं श्रमदाताहरू र यहाँका स्थानीयहरू आइसक्नु भएको छ भने नगर प्रमुख मेयर हर्क साम्पाङ मेयर साहब पनि यति बेला फाइनली यो सेरा खोलामा आइसक्नु भएको छ र जाली यसरी मिलाउने काम दत्त मामा पनि अघि नै आइसक्नु भएको छ, लिडर हाम्रो दत्त मामा। र विशेष गरेर यति बेला यहाँ जाली भर्ने काम धमाधम सुरु भइसकिया रहेछ। साथीहरू, मेयर साहबले यति बेला यहाँ अनुगमन गरिराख्नु भएको छ। पुल माथि झोलुङ्गे अरे यति बेला ल साथीहरू, यति बेला मेयर साहब आइसक्नु भएको छ, जहाँ चाहिँ नि यो ग्याबिङ जाली कुलो बचाउनको लागि लगाउने स्थानमा।
प्रोटेक्सनै एकछिनै सिक्किन्छ कि।
साथीहरू यहाँ झर्ने क्रममा हुनुहुन्छ। ल 6 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला
यो गभर्मेन्ट त ठिकै छ।
हामी देख्दैछौँ अगाडिपट्टि।
यहाँ एउटा राख्नु अनि कतिवटा राख्नु पारीको खेतहरू पो धेरै भइरहेको छ होला हौ, त्यता पनि लगाइदिनु पर्छ होला हौ। पारीको पाँच
यहाँ कहाँ कहाँ लाउनु पर्ने तपाईँको हामीलाई तपाईँको बचाएको यसरी यो लडेर भने हामीलाई बचायो। यसरी तपाईँको प्रोटेक्सन यहाँ लाउनु पर्छ।
यहाँनिर लाउनु पर्यो एउटा।
भन सर।
ए के छ यहाँ एउटा यहाँ लगाऊ होइन, अनि यहाँदेखि यता देख्दै भएर जानु। पारी पो लाउनु पर्छ जस्तो देख्छ।
अनि तल कहाँ जोड्नु? पारी त त्यहाँ लगाइरहेको छ,
यहाँ लगाएको छ कि त्यहाँदेखि उ त्यो तल यता हान्दैछ नि, यहाँ पनि लाउनु पर्छ। यता त खासै त्यति धेरै पर्ला जस्तो देखिएन होइन, यहाँ र उता तलतिर चाहिँ तल
त्यहाँ तलतिर यसले गर्दाखेरि सबै उतै जान्छ पानी, किन यो ब्लक भएर बसिरहेको छ नि त।
यहाँनिर चाहिँ लगाऊ।
त्यो खोला उता अलिक उता फर्कायो कि
ए ए ए ए ल पछि त हामीले हातैले गर्न सकिन्छ, ढुङ्गा चाहिँ उसले गर्छ के अरे।
ल Hello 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 hello. र दर्शकबिन, हामी यति बेला यो चाहिँ नि सेरा खोलाको यो तर्फ रहेको छ मेन ठुलो कुलो चाहिँ। यो हजारौँ किसानीहरूको अन्न बालीमा जाने सिँचाइको लागि कुलो छ। यो कुलोलाई नै आज बचाउनको निमित्त मेयर साहबले आज यही स्थानमा चाहिँ नि श्रमदानको आह्वान गर्नुभएको छ। यो कुलोलाई बचाउनको लागि चाहिँ नि यो तपाईँहरूले संरचना देख्न सक्नुहुन्छ। यो एउटा, यो चाहिँ ढलिसकिया छ, यो एउटा संरचना ढलिसकिया रहेछ। तत्कालको लागि अब कसरी बचाउन सकिन्छ भन्ने हिसाबले चाहिँ नि यति बेला मेयर साहब आइपुग्नु भएको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सयौँ मानिसहरू यहाँ आइसक्नु भएको छ। योभन्दा बाहिर निकाल्नु। ल साथीहरू, यति बेला हामी यो अप्ठ्यारो ठाउँबाट चाहिँ नि यति बेला फर्किएर जाँदैछौँ। फेरि चाहिने चिजहरू सम्पूर्ण चिजहरूलाई चाहिँ नि तयारी अवस्थामा चाहिँ नि
यहाँ माथि अनि यहाँ लाउनु पर्छ है साथी, यहाँ यो चाहिँ भत्किएको छ, यहाँ जरुरी छ त्यो पर अनि यहाँ के छ के बनाउने जाली त लाउनु पऱ्यो होला।
यो पनि भत्किएको छ। यहाँ शहरका वडाध्यक्षज्यूलाई यति बेला यहाँ जाली बनाउँदै गरेको हामी देखिरहेका छौँ दर्शक महानुभाव।
त्यो माथि माथि भन्दा पनि जरुरी छ यहाँ त आउनु त यहाँ त्यहाँ यो उसको कुलोको सम्बन्धी मान्छेहरू।
मेरो बुझाइले नि यहाँ हामीले त्यो जेसिबी ल्याएर निकै खपाल्नु पर्यो र जाली
जाली तलै मात्रै गर्दा भइहाल्छ नि, हाफ जाली गर्दा भइहाल्छ।
जालीको अलिकति झन् धेरै ओह्रालो छ क्या, यहाँनिर बालुवा मात्रै छ यहाँनिर यतातिरपट्टि, ठुलो ढुङ्गाहरू छैन। र भोलि अलिक ठुलो आयो भने पटान गरेर फेरि लडाइहाल्छ क्या यहाँ। योदेखि तपाईँको झन्डै 2 मिटर तलसम्म भगदड लडाएको हो क्या त्यो माथिबाटै यो राख्नु त हुँदैन होला है।
यो तपाईँहरूले के प्लान गरेको अरे?
यो चाहिँ अब यस्तो भएको त पछि कङ्क्रिटै गर्नुपर्छ होला।
माथि लाउनु, माथि भन्दा त यहाँनिर लाउनु
यहाँ हो, अहिले बेस चाहिँ यहाँ हामीले यहीँ तलै
यहाँ चाहिँ देख्दैछु क्या मैले माथि।
माथि पनि काम त गर्छ त्यसले होइन, माथि सपोर्ट त गर्छ, पानी त हाल्छ, तर हामीलाई समस्या चाहिँ अलिक तत्काल चाहिँ यहाँनिर हो क्या। यदि यो कुनै कारणवश पल्टिदियो भने त
यहाँ अत्यन्तै ठुलो क्षति हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभाव। यही चिज यहाँ डेन्जर रहेको छ।
फुटेको छ अथवा चर्केको छ यहाँनिर हामी देख्न सक्छौँ।
ल साथीहरू, यति बेला ल दर्शकबिन, यो पारिपट्टिको जुन छ भाग, यसलाई पनि निकै नै खतरनाक बनाएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अगाडि पनि लगाउनु पर्ने देखिन्छ, यहाँसम्म चाहिँ लगाएको देखिन्छ होइन। यो पारी धानको बिउ रहेछ, धानको बिउ भएको नै गराइ लगिसकिया रहेछ। मेयर साहब यति बेला पारी तर्दै हुनुहुन्छ, यहाँ पारी पुगिसक्नु भयो यत्रो भेल तरेर साथीहरू।
इन्जिनियरलाई बोलाउनु त यहाँ, ए इन्जिनियरलाई बोलाउनु।
यहाँ निकै डेन्जर क्षेत्र रहेको छ। यहाँ कुलोमा बाढी आएर समस्या ल्याएछ होइन, आज श्रमदान हुँदैछ यहाँ। कस्तो छ माहौल आज? ठिकै छ? श्रमदान हुँदैछ है? श्रमदानमा पहिलोचोटि हो?
पहिलोचोटि हो यो।
तपाईँ चाहिँ
यहाँ छकोबाट जस्तै आउनु भएको छ।
पुरानै हो? ल, आज निकै फरक ठाउँमा आज श्रमदान भयो, कस्तो लागिरहेछ?
भनेपछि तपाईँहरू पानीको के छ अभाव, के छ?
सिँचाइको लागि तपाईँकोमा नि जान्छ यो पानी? तपाईँको खेतमा नि जान्छ है?
चलिरहेछ।
ओहो, भनेपछि मेयर साहबले आज सही ठाउँमा श्रमदान गराउनु भएछ
कुलो लानु भएको त्यो चाहिँ अब यो बाढीले भत्काउन सक्छ भन्ने हिसाबले अहिले लाउने कामहरू भइरहेको भन्ने जानकारी
हो? ए हस्, हजुरको नाम? हस्, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अत्यन्तै ठुलो सहभागिता यति बेला हामी सहभागिता यति बेला मैले यहाँ देखिरहेको छु।
हुनुहुन्छ। अब उहाँ कसरी आउँदै हुनुहुन्छ, अघि पार गरेर जाँदै कति बगाउँदै
दर्शकवृन्द, यति बेला मेयर साहब
यत्रो ठुलो छ, बगाउन पनि सक्छ। अघि त पार गरेर जानुभयो अहिले ल सफल पार गरेर आउँदै उहाँ खोला
ल मेयर साहबको खोला तर्ने तरिका।
तर्नमा निकै माहिर रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होइन।
पारी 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 लाठेर लु पारी।
जाने ठाउँ सजिलो, आउने ठाउँ सजिलो।
ल दर्शकवृन्द, अहिले यहाँ ढुङ्गा कलेक्सन गर्ने काम भइराखेको छ। यति बेला यहाँका स्थानीयहरूलाई पनि धेरै नै हामी देख्दैछौँ यहाँ, र ठाउँ ठाउँबाट आउनुभएका श्रमदाताहरूलाई पनि हामी यहाँ देख्दैछौँ, अझै पनि आउने क्रममा हुनुहुन्छ। ल साथीहरू, यति बेला यहाँ यसरी जालीहरू तयार पारिसकिएको छ। जालीमा ढुङ्गा भर्नको लागि चाहिँ नि यसरी ढुङ्गाहरूको थाक लगाउने काम यति बेला भइराखेको छ भने
है दुईटा यहाँ र एउटा दुईटा मात्रै यहाँ लाउने।
ल एक ठाउँ यहाँ लाउने भन्ने खालको कुरा मेयर साहबले निर्देशन गरिराख्नु भएको छ भनेदेखि बाँकी चाहिँ पारी निकै नै जोखिम पारी देखिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि पारी लाउनु पर्ने भन्ने खालको कुरा छ र केही थान चाहिँ यसरी उहाँहरू स्थानीयले पनि लगाउनु भएको यति बेला हामीले यो क्याबिङ जाली देख्न सक्छौँ भनेदेखि बाँकी आज व्यापक रूपमा लगाइनेछ। बगरका ढुङ्गाभन्दा ज्यादा, सेरा खोलाको ढुङ्गाभन्दा ज्यादा श्रमदाता स्थानीयहरूको यति बेला यहाँ हामी देखिरहेका छौँ। यहाँ एउटा मेला लागिराखेको छ, कुम्भ मेला लागिराखेको जस्तो भान यति बेला भइराखेको छ। यसरी जालीहरू तयार पार्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जालीहरूलाई यसरी रेडी बनाइसक्नु भएको छ बिहानैदेखि। भने चाहिँ हामी पारी पारी जाँदैछौँ।
त्यो माथिको जाली पनि लिएर आउनु, जानु त 3-4 जना बोकाएर ल्याउनु। 100जना जति पारी जाउँ। पारी खेत हानिसकेपछि यतातिर त गरेकै रहेछ पहिले नै। पारी अलिकति खेत पनि बचाउनु पर्ने भयो, कुलो पनि बचाउने खेत पनि बचाउने। ल बेलुकाहरू लिएर आउनुहोस्।
ल पारीपट्टि यति बेला सबैजना जाने काम गरिराख्नु भएको छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है यति बेला सबैजना पारी खेतलाई बचाउनु पर्ने छ। ओहो ल ल साथीहरू, यति बेला पारीपट्टिको खेतलाई जोगाउनको लागि ल हे बिस्तारी बिस्तारी है। सेरा खोला चान्चुने छैन, मामुली छैन यो सेरा खोला। ल है ल है, मेरो साहब खोला तर्नेमा यति बेला बसिराख्नु भएको छ। ल श्रमदाताहरू पछाडि आउने क्रममा यति बेला हुनुहुन्छ भने जाली जाली लिएर आउनु अरे।
कतिवटा कुन कुन जाली?
तिनको दुईको सबै। दर्शकबिन
10-12 जनाले नि
जाली ल्याउने काम यति बेला यहाँ भइरहेको छ। तल तल तलदेखि तलदेखि जाली आयो, जाली
होइन नि।
लैजाउँ लैजाउँ। यति बेला पारिपट्टिको लागि जाली लाने काम गरिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ओहो बगौला बगौला जस्तो छ। यति बेला एउटा तार जालीलाई चाहिँ नि उहाँहरूले यहाँबाट चाहिँ नि पारी तराइसक्नु भएको छ भनेदेखि दर्शकबिन यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरू ओहिरिएकै हुनुहुन्छ।
ल यहाँ डोजर चलिरहेको छ भने चाहिँ यसरी बगरैभरि बगरैभरि यही कुलोलाई बचाउनको लागि चाहिँ नि यो खालको एक्सर्साइज भइराखेको छ, श्रमदान भइराखेको छ। ल खानाहरूको व्यवस्थापन यहाँ हुँदैछ। ल साथीहरू, यति बेला हामी यो झोलुङ्गे पुलमा आइपुगेका छौँ। ल ओहो, ल बडो रमाइलो सदस्य पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ जालीहरूलाई यहाँ व्यवस्थापन गरिएको रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। ल अलिकति यहाँबाट दृश्य मैले कैद गरिरहेको छु। ल दर्शकवृन्द, हामीले यति बेला यो झोलुङ्गे पुलबाट आजको यो श्रमदानको यो अभियानलाई निहालिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो श्रमदानको अभियानलाई यहाँबाट निहाल्दै गर्दाखेरि यसरी देख्न सक्छौँ। ल
हो, त्यस कारणले ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र। हाम्रो कुरो मिल्यो, भोट मैले मागेँ, हर्कालाई मैले भने तिमी आइरहनु पर्दैन, धारो लट्ठी धारो लट्ठी भनेर म भन्छु।
हजुर हजुर
सबै धन्दा 900मा 3टा भोट घटीमा हर्कलाई गयो यहाँबाट हेर्नुहोस्।
है। भनेपछि आज जुन तपाईँको खदाल कुरा, के खदाले कुरा, कोलो कुलो, खदाले कुलो आज यो बनाउन आइपुग्नु भयो मेयर साहब, यत्रो जनता आउँछ भनेर सोध्नु भएको थियो
हामी खुसी छौँ एकदम। खनाल कुरा। हजुर आउनुभयो होइन, धरानमा हेरेर हामी आउँछौँ भने थाहा छ हामीलाई।
है?
किन भन्नुहोस् न, उहाँ त परिश्रम गर्ने मान्छे हो नि त, लुटेर खाने मान्छे त होइन उहाँ त।
हो हो,
उहाँलाई देख्नु नमान्ने कारण छ नि, किन खान पाएन नि पहिले, कति खान्थे, अहिले खान पाएका छन्?
सुत्केरी भत्ता पनि बचाइदिए।
यहाँ सुत्केरी भत्ता खाए, एउटा सुत्केरी भत्ता भने कस्तो भन्नुहोस् त, एउटा गरिब मरेर किरी आएर पाउँदैन थियो, पायो नि त।
हजुर हजुर,
15,000 रुपियाँ दिएको छ भूपेन्द्रले, क्यान्सरलाई 5,000 दिएको छ महिनाको। त्यो भूपेन्द्रले गोजीबाट ल्याएर हालेको होइन नि, हो त?
होइन होइन,
त्यो सरकारकै पैसा होला नि त्यो त, यो पैसा कहाँ गइरहेछन्?
हो,
खानेपानीको मिटिङ हेर्नुहोस् भएन।
हजुर हजुर,
हजुर यो कुरो भन्छु म, 11 वर्ष नहुँदाखेरि सारीगाम भन्नेले विरोध गर्यो, 400-500 मान्छे भेला पारो, तब पनि मिटिङ भएन। अनि खानेपानीमा चुनाव लड्यौँ, चुनाव लड्दा हाम्रो स्वतन्त्र जित्यो, जितेपछि उनीहरू हेरे हेरे भए। त अहिले साल सालै मिटिङ हुन्छ, खानेपानी आय व्यय खर्च कति हो के भयो, हो कि त?
हजुर।
त पहिला चाहिँ किन भएन?
भनेपछि जे गर्छन् स्वतन्त्रले गर्छन्, पार्टीले गर्दैनन्।
गरे पार्टीले गरे, पार्टी जिरो, पार्टी जिरो।
आज चाहिँ तपाईँलाई यो खदाल कुलोको मुहान बनाउन मेयर साहबको यत्रो जनता आउँदाखेरि साँच्चै
पहिला यस्तो थियो, यहाँ कृष्ण गौतम त त्यो ठुलो बगैँचा होला, मरे नि, उनका बाबुले 18 सालमा यो पारिबाट पानी लगेको हो।
हजुर, त्यो पनि बन्द छ अहिले।
है। त्यो त अब खैरेन लगे, त्यो हामीले खोज्ने कुरो आएन, खैरेन लगे त बगाएर लग्यो, त्यो खैरेन लगे।
हो
अब यो नहर उहाँकै बुवा लक्ष्मीप्रसाद गौतमले गरेको यो 22 सालमा।
हजुर, हो
हेर्नुहोस्, यो अमरबहादुर प्रधानमन्त्री थिए पुरानो बजारका, ती अमरबहादुर बुढा छन् अहिले, 90 95 वर्षका छन्, मरेका छैनन्, 16 नम्बरमा बस्छन् अहिले।
हजुर।
उनका पालामा बनाएको यो नहर। अनि उनका छोरा कृष्णप्रसादले बाँध बाँधेको तर्फबाट जम्मै यो उहाँले।
अब साँच्चै भन्नुपर्दा।
दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कुम्भ मेला लागिरहेको छ सेरा खोलामा। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, त्यस्तै देखिन्छ, तर आज होइन दर्शक महानुभाव, श्रमदान हो। यहाँको जनताको खेत बारी र कुलो सिँचाइलाई बचाउनको लागि आज नगर प्रमुख मेयर हर्क साम्पाङको अगुवाईमा यहाँ चाहिँ श्रमदान भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, बगरको ढुङ्गा भन्दा ज्यादा यति बेला श्रमदाताहरूको उपस्थिति छ।
ढुङ्गा कलेक्सन गर्ने काम गरिराख्नु भएको छ, कसैले तार जाली बुन्ने काम गरिराख्नु भएको छ, कसैले के गरिराख्नु भएको छ। हरेक हरेक ठाउँमा उहाँहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ काम गरिराख्नु भएको दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द। ल हेर्नुहोस्,